House Creation.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ कार्यक्रम यात्रा हेरिरहनु भएको छ। इनहाउस क्रिएसनको प्रस्तुति। हामी कार्यक्रम यात्रामा रहिरहँदा क्यामेरामा यतिखेर चर्चित गायक, सङ्गीतकार, एरेन्जर दिनेश लामाजी हुनुहुन्छ र कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ छु। सदाको आवाजभन्दा फरक आवाज मेरो आइरहेको छ, किनभने गला एकदमै दबिएको छ, यो तपाईँले बुझिरहनु भएको छ। तर पनि कार्यक्रम यात्रालाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम यात्रामा ड्रेस डिजाइनमा हुनुहुन्छ उर्मिला लेडिज टेलर, गोङ्गोबु, काठमाडौँ। निकै राम्रो ड्रेस डिजाइन गर्नुहुन्छ, यो पनि म तपाईँलाई जानकारी गराउँदैछु। र मैले लगाएको ड्रेस पनि उर्मिला लेडिज टेलरबाटै डिजाइनिङ भएको ड्रेस हो। र भन्दै अब भने हामी कार्यक्रम यात्रामा आजको यात्रा कहाँ छ यो जानकारी गराउँछौँ। यात्रा गर्दै जाने क्रममा आजको बसाइमा हामी हस्तीदेखि बस्तीसम्म जाने क्रममा यतिखेर भने काभ्रे जिल्लाको पनौती नगरपालिका 9 नम्बरमा आइपुगेका छौँ। यतिखेर पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ त्रिवेणी धाम। त्रिवेणी धाममा हामी रहिरहेका छौँ। यतिखेर हामी यो पवित्र धामबाट आजको कार्यक्रम यात्रा भाग 5 लाई सुरुवात गरिरहेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र मनपर्छ भने तपाईँले लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै यतिखेर भने हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्दैछौँ। आज हामी श्री प्राणनाथ माइती बृद्धाश्रम पनौती 9 काभ्रेमा आइपुगेका छौँ। सुख शीतल करु संसार भनेर मूल उद्देश्य लिएर यतिखेर प्राणनाथ माइती बृद्धाश्रम सुरु भएको धेरै वर्ष भइसक्यो। हामी श्री प्राणनाथ माइती बृद्धाश्रम पनौती 9 काभ्रेमा आइरहँदाखेरि यहाँ श्रावणको 6 गतेदेखि सुरु भएको श्रीमद् वित्त कथा पाठ पारायण सुरु भइरहेको छ। आज हामी 26औं दिनमा आइपुगेका छौँ। 26औं दिनसम्म आइपुग्दाखेरि यहाँ धेरै आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू आएर धेरै कथा श्रवण गरिसक्नु भएको छ र उहाँहरूले आत्मिक रूपमा अत्यन्त धर्म भएको महसुस पनि गरेका छौँ भनेर हामीलाई अनौपचारिक रूपमा पनि जानकारी दिनुभयो। यतिखेर भने कार्यक्रम यात्राको भाग 5 मा रहिरहँदाखेरि तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी यात्राको भाग 5 मा रहँदाखेरि युवा पण्डित हुनुहुन्छ हाम्रो साथमा सुदर्शन शास्त्रीज्यू, जो प्राणनाथ माइती बृद्धाश्रम पनौती 9 काभ्रेका यतिखेर प्रमुख वाचक हुनुहुन्छ, प्रमुख कथावाचक हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत, प्रणाम।
गुरु, हजुरले कथा वाचन सुरु गर्नुभएको कति वर्ष भयो?
मैले कथा वाचन गर्न सुरु गरेको यो नेपालमा आएर चाहिँ मेरो भयो 15-16 वर्ष भयो।
नेपालभन्दा पहिले?
म नेपालभन्दा पहिला यो नेपालको चाहिँ एसएलसी परीक्षा सकेर भारतको गुजरात श्री 5 नौतनपुरी धाममा जगद्गुरु आचार्य कृष्णमणि महाराजको साथमा सिकेर आएको।
भनेपछि उता पनि हजुरले यस्तै कथा पाठ पारायण गर्नुभयो?
उतापट्टि मैले 5 वर्षसम्म सिकेँ र 5 वर्षमा सिक्ने क्रममा चाहिँ सिक्दै गुरुजीको साथसाथमा म 1-2 ठाउँमा गुजरातको विभिन्न प्रान्तमा गुरुको साथमा हिँडेँ।
त्यसरी हजुरले पाउनुभएको यो शास्त्री पद हो?
हजुर, त्यसमा मलाई आचार्य कृष्णमणि महाराजले शास्त्री पद दिएर नेपालमा धर्म प्रचारको लागि पठाउनु भएको।
भनेपछि धर्म प्रचार गर्ने भनेर भन्नुभयो, यो मानव जीवनमा के गर्यो भने चाहिँ धर्म हुन्छ त?
धर्म भनेको चाहिँ वास्तवमा आत्मा र परमात्मालाई चिन्नुलाई धर्म भनिन्छ र सम्प्रदाय विभिन्न भए पनि धर्म चाहिँ आत्मा अनि परमात्मा, धर्म भनेको धारण गर्नु चिज हो। र अनि हामी सबै प्राणी मात्राले परब्रह्म परमात्मा श्रीकृष्ण आत्माका परमात्मालाई सम्झेर अनि आफ्नो सही कर्मका दया धर्मके मूल हे पाप मूल अभिमान तुलसी दया नछोडिए जब लगा घटमा पार सन्त तुलसी कित रामायणमा बताएको छ। र हामीले दया परोपकार गरेर बालकदेखि वृद्ध अनि सम्पूर्ण भक्तहरूलाई चाहिँ आत्मा र परमात्माको विषयमा केही नयाँ सन्देशहरू र धर्मका जागृत हुने ज्ञानहरू सिकाउने गर्दछौँ।
यसरी तपाईँले 15 वर्षदेखि नेपालमा अनवरत रूपमा धर्मको ज्ञान, आत्मभित्रको ज्ञान प्रचार गर्नको लागि आइरहनु भएको छ र लागि पनि रहनु भएको छ। यसरी धेरैवटा ठाउँमा जाँदाखेरि धेरै रकमी कार्यक्रमहरू पनि हुन्छन्। तपाईँ यतिखेर वृद्धाश्रममा एउटा कार्यक्रमको प्रमुख कथावाचक भइरहँदाखेरि यहाँको छुट्टै अनुभव छ कि उस्तै हो?
होइन, हामीलाई त्यस्तो प्रकारको धर्ममा उठाउने कार्यक्रम त्यति हुँदैन। जुन जुन भक्त समुदायले केही सहयोग रूपमा दिनुहुन्छ त्यो हामी आश्रमकै लागि दिन्छौँ र अनि आश्रमकै सहयोगको लागि अनि हामीले कार्य गर्छौँ। यति दिनुपर्छ भन्न सकेसम्म थोरै दान दिनुहोस्, आमा बुवा माता पितालाई हेर्नुहोस् अनि आफ्नो सही धर्मको मार्गमा लाग्नुहोस्, अहिंसित बन्नुहोस् भनेर चाहिँ हामी यो सन्देश दिन्छौँ। अन्त पनि हामी त्यसै गरी सन्देश दिने हो, यहाँ नै दिने हो। यसरी हामी कहीँ पनि तोकेर दान दक्षिणा लिने र दिने काम गर्दैनौँ हामी।
गुरु, एउटा कुरा नि, आजभोलि यो वृद्धाश्रमकै कुरा गर्दाखेरि धेरै आमा बुवाहरू चाहिँ पीडित हुनुहुन्छ, जसले छोराबुहारीले राम्रो गर्नु भएन भन्नुहुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, यो बुवा आमाको गल्ती हो कि यो समाजको गल्ती हो कि कसरी चाहिँ यो भइरहेको छ हाम्रो नेपालमा? आजभोलि बुवा आमालाई त्यति वास्ता गरिएको छैन भन्ने धेरै आउँछ कि बजारमा?
यो आउनु स्वाभाविकै पनि हो। अब आमा बुवाहरूको पनि त्यस्तै मजस्तिक हुन्छ। अन्तिम समय भए पछाडि चाहिँ उहाँहरूको अलिकति तनावका विषय हुनुहुन्छ, गर्न आफू सक्नुहुन्न, नसकेपछि खानापिनाको अलिक व्यवस्था पनि घर परिवारलाई मिलाउन सकिँदैन र अनि घर परिवारले पनि उहाँलाई चाहिँ अलिकति अब छोरा नाति अरू भइसके पछाडि उहाँलाई अलिकति त्यस्तो गरे भावना हुन्छ। तर त्यस्तो प्रकारको गरेर यो आश्रममा पठाउनै पर्ने त होइन, तर पनि त्यस्तो काहीँ बाध्यता परिराखेको हुन्छ। काहीँ छोरा हुँदैन, छोरी मात्रै हुन्छ, विवाह गरेर अन्त जानु परे हुन्छ। काहीँ चाहिँ त्यस्तो प्रकारको अवस्था पर्दाखेरि चाहिँ आश्रममा आएर बस्नुहुन्छ र त्यो आश्रममा बस्दाखेरि उहाँलाई हामीले सहयोग गरेर चाहिँ यस्ता प्रकारको ल्याउने कार्य अनि त्यसमा केही पछाडि मिलन गरेर फेरि घरमा एक दुई दिन पछाडि यो माइती वृद्धाश्रमको नाम राखेको छ र यहाँ आइसकेपछि एक दुई दिन माइत आए जस्तो हुन्छ, फेरि उहाँहरू फर्केर फेरि घरमा पुनः मिलनको हुन्छ। यो संयोग र वियोगका कुराहरू हुनसक्छ।
अब हजुरले एउटै मात्र नेपालीलाई सन्देश दिनुपर्दा के सन्देश दिनुहुन्छ हजुर गुरु भएको नाताले?
म सबै नेपालीहरूलाई एक मात्रै होइन, सबै नेपालीलाई अहिंसित बन्नु र आत्मा र परमात्माको विषयमा चाहिँ सम्झिनु र कहिले पनि कसैमाथि अन्याय र अत्याचार नगर्नु, दया धर्मको चाहिँ पाठलाई सम्झेर अनि परमात्मा श्रीकृष्णलाई सम्झिँदै अनि एक दिन यो संसार छोडेर जाँदाखेरि हजुर हामी पञ्चभक्तिसरी पृथ्वी जल तेज वायु आकाश यो संसारमा मिल्ने हो, आत्मा परमात्माको चरणमा पुर्याएर यो जीवनलाई सफल पार्नु भन्ने म सबैलाई नै सन्देश दिन्छु यस मार्फत।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि यहाँसम्म आइदिनु भयो र हाम्रो यो यात्रा भनेर चाहिँ एउटा तपाईँहरूको चलिराखेको रहेछ, यसमा चाहिँ तपाईँलाई यो शर्मिला श्रेष्ठजी हजुरलाई धेरै म धन्यवाद दिन्छु र प्रणाम गर्छु।
धेरै धेरै धन्यवाद। यतिखेर भने हामी श्री प्राणनाथ माइती वृद्धाश्रम पनौती 9 काभ्रेका संस्थापक अध्यक्ष हुनुहुन्छ, जसले धेरै साल अगाडि, धेरै सालभन्दा पनि विगत 3 दशकभन्दा अगाडिदेखिको सपना, एउटा सपना पुरा भएको छ। त्यो सपनाका संस्थापक अध्यक्ष हुनुहुन्छ यतिखेर हाम्रो साथमा रघुनाथ तिमल्सिनाज्यू, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ बुवा हजुरलाई।
धन्यवाद।
तपाईँ कति वर्ष हुँदाखेरि वृद्धाश्रम खोल्नुपर्छ भन्ने भावना आयो?
म 55 वर्षको उमेरमा त्यस्तो आयो।
55 वर्ष हुँदाखेरि। त्यतिखेर तपाईँको बुवा आमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
मेरो बुवा चाहिँ 2016 सालमा म 5 वर्षको उमेरमा बित्नु भएको हो। मेरो आमा हुनुहुन्थ्यो।
अनि हजुरलाई यसरी यो आश्रम खोल्नको लागि कसले प्रेरणा दियो? आफै मनबाट आयो कि अरूले भन्यो?
म बच्चामा मेरो 5 वर्ष उमेरमा वर्तमान भएको थियो। मेरो पिताजी बित्नुभयो र म त्यो बाको दशक्रिया गर्दाखेरि मलाई वृद्ध मान्छेले कुर्न बस्थे, भाग्छ भनेर, र 15-20 जनाले मलाई चाहिँ सबै कुरेर बस्थे। बस्दाखेरि अनि म त्यही बेलादेखि वृद्धसँग प्रभावित भएँ। अनि म जहाँ हिँडे पनि वृद्धको पोका बोकिदिने, वृद्ध मान्छेलाई चिल्लो लगाइदिने, यस्तो मेरो बच्चादेखि स्वभाव थियो।
ए, भनेपछि हजुरलाई त्यो जुन बुवा बित्नु हुँदाखेरि क्रियामा बस्नुभयो त्यो बेलादेखि वृद्धहरूप्रति माया पलायो अझ धेरै।
उहाँहरू मलाई कुर्न भनेर बस्नुभयो, भाग्छ। म त बच्चा 5 वर्ष उमेरमा मेरो वर्तमान भएको थियो र दशक्रिया गर्न चाहिँ मेरो मामाले मलाई चाहिँ नि मेरो भान्जाले गर्छ भनेर अलि बाजी टेक्नुभयो। अनि त्यहाँदेखि अरूलाई दिनु भएन र मलाई नै राख्नुभयो। अनि म त्यहाँ क्रिया गर्दाखेरि मलाई भाग्छ भनेर कुर्ने मान्छे 15-20 जना मान्छे अटुट मलाई त्यहाँ बस्नुहुन्छ, तर उहाँहरू रोएर बस्नुहुन्छ। म बच्चामा टुरो भएको भनेर अब मेरो बाका साथीहरू रोएर बस्नुहुन्थ्यो। मलाई त्यो बेला असाध्यै प्रेम बस्यो वृद्धसँग।
बुवा कस्तो हुनुहुन्थ्यो याद छ हजुरलाई?
मेरो बुवा चाहिँ अब म बुवा चाहिँ दोस्रो बिहा हो। मेरो आमा 9 वर्ष र बुवा 40 वर्षको उमेरमा बिहा भएको। अनि हामी वृद्ध मान्छेको छोरा हौँ। अनि मेरो बुवा चाहिँ नि क ख नपढेको व्यक्ति हो, तर पछि उहाँलाई पढ्न आउँछ सरासर। मेरो घरबाट एउटा कामी गाउँ जाने बाटो थियो, ती कामीहरू ओहोरदोहर गर्थे र त्यहाँ ती जाँड खाएर ओरेर बेहोसमा लडेको त्यहाँ ती कामीहरूलाई ल्याएर घर बोकेर ल्याएर सुताउनुहुन्थ्यो। अनि बेलुका खाना दिनुहुन्थ्यो, भाँडा माझ्न उहाँलाई त्यहाँ मेरो आमालाई लगाउनुहुन्थ्यो। यी बेलुकाका पाहुना चाहिँ लाई भाँडा माझ्नु लाउनु दिनु हुँदैन। ए त्यहाँ सन्ते, भुँडे, गोपे भन्ने उहाँहरूको नाउँ थियो। अनि उहाँहरूलाई चाहिँ ए सन्ते त भाँडा नमाझ्ने, फेरि भाँडा माझ्लास् भनेर गाली गर्नुहुन्थ्यो र बा नै भाँडा माझ्नुहुन्थ्यो। त्यो मलाई एउटा छाप छ बुवाको।
त्यो एउटा चाहिँ याद छ हजुरलाई।
हजुर,
अनि यो वृद्धाश्रम खोल्ने बेलाको जुन अहिले भन्दा धेरै साल अगाडि होइन, 2066 सालमा खोलेको, 66 सालको त्यो सपना बुन्ने बेलाका साथीहरू, उहाँहरूले सहयोग गरेका असहयोग गरेका ती दिनहरू बताइदिनुहोस् न।
मलाई त सबैले सहयोग गरेको अनुभव लाग्छ। यदि अब यो काम बन्दैन भनेर भन्नुभएको नि त्यो सहयोगै रहेछ, मैले त बुझेको थिएँ रहन्छु। जसले यो यसले गरेको काम ठिक छैन, यो बेठिक हो, यो बेबाटो हिँड्दैछ, यो मान्छे बेठिक हो भनेर भन्ने यसले भन्दाखेरि पनि त्यसमा मलाई चाहिँ झन् म लागेको छु। त्यो पनि उहाँहरूलाई चाहिँ मैले अहिले भित्रभित्र जयकार मनाएको छु। जसले बेठिक
त्यसो भनिदिएर झन् तपाईँलाई हौसला भयो, गर्नै पर्छ अब भनेर।
म त्यसमाले गर्दा म चाहिँ गर्नुपर्छ भनेर झन् एकहोरो अलि एकहोरो टाइपको मान्छे म, अनि त्यसबाट झन् उहाँहरूको बल मलाई मिलेछ भनेर म उहाँहरूप्रति असाध्यै आभारी छु, खुसी छु।
अनि 2066 सालमा यो संस्था खोल्दाखेरि कतिजना आमा बुवा राखेर सुरु गर्नुभयो?
होइन, त्यति बेला चाहिँ हाम्रो पैसा पनि थिएन, घर पनि थिएन, हामीसँग केही पनि थिएन। त्यो एउटा चाहिँ नि हामी त्यो यति नै गर्ने यसो गर्ने भन्ने खालको पनि थिएनौँ। एउटा पार्टी बनाउने, यो कुम्भ मेलाको मेलामा गएर यो मेला भर्न आउनेहरूले दिनुभएको दानले एउटा पार्टी बनाउने भन्ने कल्पना थियो। पछि अलिकति यहाँ 108 त्यहाँ चाहिँ भागवत ठुलो भागवत क्याम्पस लागि लागेको थियो र त्यो भागवतमा त्यहाँ दान गरेपछि अनि यहाँ 108 भागवत लगाएको थियो हामीले। 108 भागवत पाठ गरिसक्ने र 4जना पण्डितजीहरूले कथा सक्ने गरी सुरु भएको थियो। त्यति बेला चाहिँ उहाँहरूले त्यो सप्ताहमा चाहिँ त्यहाँ 1 लाख दिनेहरूले हामीलाई ल्याएर 5,000, 7,000, 10,000 दिनुभयो। त्यो पैसा अलिकति बच्यो, त्यसले गर्दा प्रेरणा भयो। अब चाहिँ वृद्धाश्रम भनेर कुरा उठ्यो। अनि हजुर,
कुरा उठ्यो। अनि कुरा उठेर सुरुवातमा चाहिँ कतिजनाबाट सुरु गर्नुभयो?
सुरुमा चाहिँ हामीले पछि भवन बनाउन चाहिँ अब हामी साह्रै आर्थिक कम भएको व्यक्ति, अब फेरि हाम्रो यस्तै कुरा बिक्री पनि थिएन, साधारण व्यक्ति साथी हाम्रो साधारण थिए र साह्रै त्यो भवन बनाउनलाई नै अब हाम्रो 5 वर्ष खट्नु पर्यो।
5 वर्ष खट्दाखेरि यो भवन बनेको जग्गा चाहिँ तपाईँले निःशुल्क लिनुभयो, सरकारी लिनुभयो अथवा खरिद गरेर लिनुभयो?
तर हामीले चाहिँ त्यो खरिद गरेर ल्यायौँ। यो 8 आना जमिनको 16 लाख मोल गरेर 14 लाख रुपियाँ उहाँलाई बुझायौँ, 2 लाख रुपियाँ उहाँले छोड दिनुभयो र यो 14 लाख रुपियाँ बुझाएर हामीले लिएको।
यो अहिले जम्मा जम्मी कति रोपनीमा छ यो वृद्धाश्रम?
पछि हाम्रो चाहिँ एकजना यहाँ भाइसँग ल्यायौँ हामीले 1 रोपनी, त्यो गौतम भाइ भनेको हामीले 1.5 रोपनी, हजुर 1 रोपनी, हजुर 1 रोपनी 8 आना।
एक रोपनी 8 आना, एक रोपनी 8 आना। अनि अहिले यहाँ कतिजना बस्नुहुन्छ?
हाम्रो अहिले 15जना चाहिँ थायी बस्नुहुन्छ, आमा बुवा र 15जना, अनि 6जना चाहिँ अस्थायी बस्नुहुन्छ।
यो अस्थायी भनेको चाहिँ कस्तो फेरि?
अस्थायी भनेको चाहिँ घरमा अलिक खटपट भएर कुरा नमिलेर आएर बस्नुभएछ। पछि हामी चाहिँ त्यो घरको जुन उहाँहरूसँग भेटघाट गरेर अनि उहाँ त्यो वृद्धहरूको विषयमा पनि के रोग छ त्यो कुरा पनि पत्ता लगाएर अनि तपाईँको माता या पितालाई यस्तो छ या बढी रिसाउनुहुन्छ यस्तो छ भन्ने खालले तपाईँ अब 2-4 वर्ष हो, 1 वर्ष 2 वर्ष हो र पाल्दाखेरि चाहिँ इज्जत रहन्छ भन्ने खालले उहाँलाई चाहिँ सम्झाएर हामी घर।
ए, घरमा फिर्ता पनि पठाउनुहुन्छ, त्यही भएर यो माइती बृद्धाश्रम रहेको नाम।
हजुर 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 हजुर। यहाँ हाम्रो चाहिँ मूल कुरा चाहिँ त्यो सानोतिनो झगडा अघि खेत किनियो, दुःख गरेर ज्यालापानी गरेर बारी किनियो, घर बनाइयो। आज हामी यस्तो अवस्था आएर यसो भने बुवाले यसो भने छोराले यसो भन्यो, म त विष सेवन गर्छु भनेर त्यस्तो वृद्धहरू पनि अहिले काभ्रेमा धेरै मरेको, धेरै आफ्नो प्राण त्यागेको देखियो। त्यसले त्यो कुरालाई चाहिँ अलि असाध्यै उ ल्याउँ र अनि त्यो चाहे उहाँ साहु धनी मान्छे हुनु चाहे गरिब होस्, त्यस्तो घर झगडा भए तापनि यहाँ सरसर आउनुहुन्छ, हामीले जे भएको उहाँ बनाएर खुवाउँछौँ। यो चाहिँ शुद्ध शाकाहारी चाहिँ नि आश्रम हो, शाकाहारी आश्रम हो, धुम्रपान यहाँ चल्दैन।
भोजन।
र त्यस्तो चाहिँ हामीसँग भएसम्म हामी भाइ साथीलाई चामल दिनुहोस् भनेर, डोनर हाम्रो अहिलेसम्म त्यस्तो छैन, भाइ साथीलाई नै चामल दिनुहोस् भनेर उहाँहरूलाई नै पालना गरेर पछि उहाँको बानी पत्ता लगाएर त्यो घरमा गएर हामी चाहिँ मिलन गरेर उहाँहरूलाई त्यसरी तपाईँले हेला गरेछ भन्ने शब्द होइन, त्यो नमिलेको कुरा मिलाएर हामी घरमा पुनर्मिलन गराउँछौँ।
ए, कतिजना जतिलाई पुनर्मिलन गराइसक्नुभयो अहिले?
हामीले अहिले 15जना गरिसक्यौँ।
गरिसक्नुभयो।
हजुर,
अनि यहाँ चाहिँ यो वृद्धाश्रम सञ्चालन गरिरहँदाखेरि कतिजना आमा कतिजना बुवा हुनुहुन्छ यहाँ अहिले?
अहिले हाम्रो चाहिँ 15जनामा 9जना आमाहरू हुनुहुन्छ, अरू बुवा हुनुहुन्छ।
अरू बुवा हुनुहुन्छ। अनि यहाँको उमेरको हदबन्दी छ कि छैन यहाँ आउनलाई?
आउन चाहिँ हाम्रो चाहिँ हद चाहिँ छ, अब 60 सरकारले भनेको अनुसार 60 नाघे हुनु पर्यो। अनि त्योभन्दा कमको पनि अब कोही अपाङ्गलाई पनि हामीलाई काहीँ त्यो विषयमा एक फेर हामीले चाहिँ तालिम हामीलाई दिएको थियो यो ज्येष्ठ नागरिक समूहमा। यदि चाहिँ शरीरमा कुनै कमजोरी छ भने पनि त्यसमा चाहिँ यसलाई पनि वृद्धको सरह पाल्न सकिन्छ भन्ने खालको कुरा पनि सिकाएको थियो हामीलाई। त्यहाँपछि पनि हामी चाहिँ अब त्यस्तो साह्रै नै अब ज्यानै बचाउनु पर्ने विषयमा चाहिँ हामी याद गर्छ। पछि त केही हामी उहाँलाई मिलन गराउँछौँ, त्यति बेला चाहिँ हामी ज्यान बचाउने काम चाहिँ गर्नुपर्छ भन्ने।
गरिरहनु भएको छ। अनि यहाँ बस्ने बुवा आमाहरू बिरामी पनि हुनुहुन्छ होला, अनि बिरामी हुँदाखेरि हजुरहरूले खर्च कसरी जुटाएर हस्पिटलसम्म लानुहुन्छ?
अब त्यो चाहिँ हामीलाई त्यो विषय सोद्धा चाहिँ अलिकति अलिक गाह्रो छ।
यस्तो मैले भन्न खोजेको चाहिँ कुनै फन्डहरू राइजिङ गर्नुभएको छ अथवा अस्पतालसम्म लानको लागि कुनै छुट्टै पैसा छुट्टै कोष खडा गर्नुभएको छ कि छैन भन्न खोजेको?
अहिले त्यसरी चाहिँ हाम्रो एकजना यहाँ दिदीले चाहिँ 10,000 रुपियाँ दिनुभएको थियो। यो चाहिँ अब तपाईँको स्वास्थ्यको लागि कोस गरौँ र एकजना बहिनी हाम्रो उहाँको नै सरस्वती या शर्मिला नामै छ, बहिनी नेवारै हो, उहाँ चाहिँ शोभामा हुनुहुन्छ, उहाँ चाहिँ यो क्लब सम्बन्धीमा काम गर्नुहुन्छ। उहाँले चाहिँ ल्याएर उहाँले त्यो विषयमा यहाँ जचाउने पनि गर्नुभएको छ। अनि कोष चाहिँ म लाग्छु भनेर पनि उहाँले एउटा चाहिँ वचन दिनुभएको छ। त्यसै गरी हामीले कोष चाहिँ अहिले छुट्टै चाहिँ छैन, एउटैबाट जे छ मागमुग गरेर के हुन्छ त्यो लगाएर चलाएको छ।
चलाइरहनु भएको छ। अब तपाईँहरूले अस्पतालसँग पनि त छुट माग्न सक्नुहुन्छ नि, माग्नु भएको छ कि छैन?
माग्नु पर्ने भनेर लाग्छ। अब त्यो मेलो मेसो मिलाउन चाहिँ अलिक गाह्रो, हामीले मिलाउन हामी जानिएन त्यो कुरा हो।
मिलाउन जानिएन। अब सम्पूर्ण यो वृद्धाश्रमलाई, यो माइती वृद्धाश्रमलाई चाहिँ सहयोग गर्न चाहने सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो
सम्पूर्णले कार्यक्रम यात्रा हेरिरहनु भएको छ यतिखेर, यात्रा हेर्नेलाई के भन्नुहुन्छ भन्नुहोस् त सहयोग गर्नको लागि?
म चाहिँ यो विषयमा चाहिँ नेपाल देश भयो, सँगै भारत भयो, सँगै चीन भयो, सँगै जापान, कहाँ कहाँ छन् के के छन्, कोरिया भयो, हरेक देशमा नेपालीहरू बसेर नेपालीहरू उहाँ बसेर नेपालको लागि बडो चिन्तन गर्नुहुँदो रहेछ। म सबैलाई चाहिँ पहिला जयकार लगाउँछु नेपाली सबै प्राणीहरूलाई। अनि म के भन्छु भने कि हामी दुःख सुख यहाँ चलाउँदैछौँ, चलाउँछौँ। तपाईँहरूले त्यहाँ एक नजर यो वृद्धाश्रमलाई हेरिदिनुहोस् र थोरै हामी चाहिँ धेरै चाहिँ हुँदैन, हामी थोरै चाहिँ आफ्नो घर परिवार केही नबिगारिकन अलिकति यो कोषलाई याद गरिदिनुहोस्। अब हामीलाई यहाँ जग्गा पनि कम छ अलिकति। अब भवन दोस्रो भवन बनाउँदाखेरि यसो इन्जिनियर ल्याउँदाखेरि हामीले चाहिँ अब लगभग अलिकति 100 जना मान्छे त्यो भवनमा बस्न सकुन्, 100 जना निस्कुन् भन्, हजुर कल्पना त्यस्तो छ।
ए दोस्रो भवन पनि बनाउने कल्पना छ,
अनि यो स्वास्थ्य यो भवनलाई पुरा गरेर दोस्रो भवन सुरु गर्दाखेरि जमिन अलिकति खरिद कायम सम्भव भयो भने खरिद गर्नुपर्ने छ। यी सबै विषयमा हामीले मात्रै सम्भव भएन। अब तपाईँहरू जहाँ जहाँ त्यो मनकारी हुनुहुन्छ यहाँले यो नजर अलिकति हजुर हजुर यो वृद्धाश्रम सञ्चालन पनि हुन्छ, यहाँहरूको चाहिँ जयकार लाग्छ भने जस्तो मलाई लाग्छ।
लगाइदिनु भयो भने अर्को भवन बन्छ। दर्शकवृन्द, यतिखेर हामीले संस्थापक अध्यक्ष रघुनाथ तिमल्सिनाज्यूसँग कुरा गरिरहँदाखेरि मलाई लागेको कुरा, धेरैले आफ्नो आमा बुवालाई हेला गर्नुहुन्छ र वृद्धाश्रमसम्म पुर्याउने वातावरण सिर्जना गर्नुहुन्छ। त्यसैले आफ्नो आमा बुवा भनेको भगवान हो, भगवानलाई सधैँ पुज्नुपर्छ। भगवानलाई पुज्दै गएपछि उहाँहरूले खुसी भएर आशीर्वाद दिएको दिन सोच्नुहोस् के हुन्छ है। म यो भन्न चाहन्छु र तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ काभ्रेको पनौतीमा रहेको यस प्राणनाथ माइती वृद्धाश्रमलाई। यहाँ चाहिँ आमाहरू बस्नुहुन्छ, बुवाहरू बस्नुहुन्छ र यहाँ कोही पीडामा हुनुहुन्छ भने आउनुहुन्छ र उहाँहरूले मिलाइ पनि दिनुहुन्छ, घरसम्म पुर्याइ पनि दिनुहुन्छ। र उहाँले 3 दशक अगाडिदेखिको सपना अहिले पुरा हुँदै गएको छ। अर्को बिल्डिङ बनाउने सपना छ, यो पनि पुरा गर्नु पर्यो भन्नुभएको छ। तपाईँसँग सहयोग माग्नु भएको छ, त्यसैले तपाईँले सहयोग गर्नुहुन्छ, हामीले विश्वास लिएका छौँ। यतिखेर कार्यक्रम यात्रामा शर्मिला सहजीकरण गरेको छु भने गायक सङ्गीतकार एरेन्जर दिनेश लामाजी क्यामेरामा हुनुहुन्छ, उहाँलाई मैले क्यामेराम्यान बनाइरहेको छु। फेरि यो कार्यक्रम पनि एकदमै गरिब कार्यक्रम है, यो पनि मैले भनिरहेको छु यहाँहरूलाई। र सँगसँगै dress design Urmila ladies tailor Gongobu काठमाडौँले गरेको छ, उर्मिला श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद छ। र यतिखेर फेरि म बुवातर्फ जोडिन्छु। बुवा, हजुर त अमेरिका पनि पुग्नुभयो होइन?
हजुर अमेरिका,
नेपाल र अमेरिकामा के फरक पाउनुभयो?
म त अमेरिका गएर चाहिँ अमेरिका जान्छु, त्यहाँ मैले चिने जानेका भाइहरू भान्जाहरू छोरो हुनुहुन्छ, उहाँहरूसँग त्यो 1000 रुपियाँ माग्छु र 1 करोड बनाएर आउँछु भनेर त्यस्तो धारणा लिएर गएको थिएँ।
ए यो वृद्धाश्रमको लागि?
उहाँ वृद्धाश्रमको लागि उहाँ पुगेपछि त्यो 7-7 दिन तलब लिनु हुँदो रहेछ, तलब पनि थोरै थोरै हुँदो रहेछ। अनि त्यो 7 दिनमा तलब छुट्याएर त्यो नेपालमा जो जो पीडित छन् उहाँहरूलाई पठाउनु हुँदो रहेछ त्यो। अनि उहाँहरू त यहाँलाई काम गर्न बागलुङ जति जानु हुँदो रहेछ, 2 घन्टामा गाडी पुग्दो रहेछ, व्यवस्थित रहेछ असाध्यै। र उहाँ आएर बेलुका कुना यी 5 मिनट फुर्सद रहन्छ, बडो दुःखदायीसँग नेपालीको लागि सद्भाव गर्नुभएको रहेछ। मैले चाहिँ ओहो म डराएँ, ओ हामी नेपालमा बसेर हामी तास खेल्ने, यसै चाहिँ नि बेकाममा हिँड्ने, यस्तो विदेशमा यति दुःख गरेर फेरि नेपालीको लागि गर्नु हुँदो रहेछ, म त अब भन्दिनँ भनेर मैले नभन्ने विचार गरेँ।
ओहो,
अनि यहाँ हजुर अमेरिकामा कति समय बस्नुभयो?
म चाहिँ 1.5 महिना बसेँ। अनि उहाँहरूले वृद्धाश्रमको बुवा, वृद्धाश्रमको मामा, भान्जा भएको नाताले मामा भन्नुभयो, छोराको नाताले बुवा भन्नुभयो। अनि सबैले मलाई नाता लाउनु भयो, कोहीले दारी काट्ने ल्याइदिने, कोहीले जुत्ता ल्याइदिने, कोहीले असाध्यै माया गर्नुभयो। अब उहाँहरूले चाहिँ 7,062,000 रुपियाँ हामीलाई उहाँलाई उठाएर पठाउनु भयो।
7,062,000 भन्नुभयो, 7,062,000 भन्नुभयो, 7 लाख होला, 7,000 भन्नुभयो क्या,
62,000, हजुर। सात, उहाँको 7,000, उहाँको 6,000 जान्छ, यहाँ चाहिँ 7,62,000 यहाँको चाहिँ नेपाली चाहिँ हजुर लिएर आएँ।
त्यो लिएर आउनुभयो। अनि अमेरिका गएपछि त धेरै महिना बस्न पाइन्छ के अरे, तपाईँ त 1.5 महिनामै फर्किनु भएछ नि,
मलाई यहाँ वृद्धाश्रमको आमाहरूले पनि बोले जस्तो लाग्यो। अनि एउटा आमा बित्नुभयो भनेर खबर आयो। त्यो आमा चाहिँ निवेदन आएको दुई महिना अगाडि थियो, आउनु भएन। म उहाँ कहिले आउनुहुन्छ भनेर बाटो हेर्दै थिएँ, आउनु भएन। म हिँडेको 2 दिनपछि आउनु भएछ। अनि उहाँ बित्नु भएकोले मलाई चाहिँ चोट लाग्यो।
त्यसपछि फर्किनु भयो।
आमा बितेको अनुभव लाग्यो।
अहिले तपाईँको आमा हुनुहुन्छ?
आमा हुनुहुन्न, आमा यो आमा बितेकै वर्ष यो कार्यक्रम सुरु भएको। मैले आमालाई बिहामा हुनुहुन्थ्यो, सोधेको थिएँ, आमा म चाहिँ वृद्धाश्रममा यस्तो एउटा गरौँ कि भने के गरौँ भनेर सोधेको थिएँ। आमाले गर्नु भनेर आशीर्वाद दिएको थियो। हामी आमालाई चाहिँ हजुर, आमालाई हामीले जीवनमा केही मुख फर्काएनौँ।
आमाको आशीर्वाद लाग्यो,
आमा गोडा चिल्लो लगाउने भन्ने गरेर आमालाई सोधेर काम गर्थ्यौँ। आमाले त्यो आशीर्वाद दिनुभयो।
त्यही भएर अहिले अरू बुवा आमालाई पनि आफ्नो बुवा आमा सम्झेर माया गरिरहनु भएको छ है।
त्यसै कारण म चाहिँ त्यो आमा नबितेको भए अलि 2 महिना बसेर एउटा दुईवटा कार्यक्रम गरेर आउँथेँ।
अब भावी योजनाहरू तपाईँले भनिसक्नुभयो, अर्को एउटा बिल्डिङ बनाउने छ भन्नुभयो, अरू के के छ यहाँ गर्नुपर्ने आवश्यक सहयोगहरूको बारेमा भनिदिनुहोस् न। कुन कुन विषयमा सहयोग गर्यो भने चाहिँ अझ यहाँ वृद्धाश्रम चल्नको लागि, सञ्चालनको लागि सहज हुन्थ्यो?
यो वृद्धाश्रमको लागि एउटा चाहिँ नि स्वास्थ्य कोषको लागि असाध्यै आवश्यक छ। अब यहाँ वृद्धहरू चाहिँ त्यो श्वास प्रश्वासले असाध्यै गाह्रो छ, सबैलाई चाहिँ त्यो अक्सिजन दिनुपर्ने छ, होइन, अक्सिजनको आवश्यक छ। अब त एकजना सीताराम तिमल्सिनाजीले मैले अक्सिजन फ्याक्ट्री गर्दैछु, गरेँ भने तपाईँलाई अक्सिजन म व्यवस्था गर्छु भनेर हाम्रो सीताराम तिमल्सिनाजीले बानेश्वर चाहिँ उहाँलाई भन्नुभएको पनि थियो। उहाँलाई भेट्न जान सकेको छैन। एउटा त्यो आवश्यक छ। अर्को स्वास्थ्यलाई चाहिँ उपचार गर्दाखेरि हामी डराइ डराइकन धेरै पैसा गयो कि भनेर उपचार गराउनु पर्ने छ, नगराउँदा त्यो एउटा चाहिँ वृद्धहरूको लागि अलिक गाह्रो छ। त्यस कारण चाहिँ स्वास्थ्य उपचार गराउनु पर्ने छ। अनि यो भवन पनि अधुरो छ, भवन चाहिँ नि प्लास्टर गर्नु छ, रङरोगन गर्नु छ, यस्तो यी सबै यो चाहिँ नि ट्रस राख्नु छ, यी काम पनि पुरा गर्नु छ। अनि यिनै कामहरूले चाहिँ अब अलिकति मनमा सताइरहेको छ।
सहयोगी हातहरूको खोजीमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, म सहयोग
पक्कै पनि सबैले सहयोग गर्नुहुन्छ, हामीले अपेक्षा गरेका छौँ। यतिखेर हामी रघुनाथ तिमल्सिनाज्यूसँग कुराकानी गरिरहेका छौँ। संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ। एकदमै अहिले आँखाभरि आँसु पार्नुभयो। मेरो एउटै सपना छ यो बिल्डिङ तयारी गर्ने अनि अर्को बिल्डिङ पनि बनाउने अनि धेरै आमा बुवाहरूलाई जो पीडामा हुनुहुन्छ उहाँहरूलाई ल्याएर राख्ने। उहाँको मनको भाव यही छ, अरू छैन, मैले बुझिरहेको छु। उहाँ मन्द मुस्कानसँगै सबैलाई अपेक्षा गरिरहनु भएको छ दर्शक दीर्घलाई सहयोग गर्नुहोस् भनेर। सम्पूर्ण यो यात्रा कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब म चाहिँ नि यो वृद्धाश्रम जुन चाहिँ नि यो वृद्धाश्रम नभएर यो वृद्ध रमाइलो घर, यहाँ तीर्थ पनि छ। भजन कीर्तनको साथमा आमाहरूलाई म एउटा मेरो समितिलाई भन्छु, वृद्धहरू यहाँ बसिसकेपछि प्यारालाइस होस्, त्यो दिशा पिसा चाहिँ नि ओछिनमै रहोस्, त्यसलाई चाहिँ हामीले माटो सम्झेर सफा गर्नमा हामी सबै सदा चाहिँ लाग्न सकौँ। त्यो वृद्धहरूको प्यारालाइस भए पनि जे भए पनि जस्तो अवस्था नि असाध्यै राम्रो सेवा गर्न सकौँ। एउटा कुरो वृद्धहरूलाई हाम्रो समिति टिम त्यसरी लाग्न सकोस् र हाम्रो सहयोगी हातहरूले चाहिँ सबभन्दा पहिला विश्वभर नेपालीहरू वा अरू अन्तर्राष्ट्रिय जगतले पनि यो वृद्धाश्रमलाई एउटा आँखो दाहिने आँखाको नानी यहाँ हेरिदिनु भयो भने अनि यो आश्रम तपाईँले सोचे जस्तो बन्छ। मैले त सोच्न सकेको छैन, तपाईँहरूले जति यस्तो भइदियो हुन्थ्यो भनेर सोच्नुहुन्छ त्यही कुरा चाहिँ पुरा हुन्थ्यो। यो वृद्धलाई यस्तो सेवा भइदियो हुन्थ्यो भन्ने भावना छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर,
तपाईँको इच्छा छिटै पुरा होस्, हामी यही कामना गर्दै प्रणाम भन्छौँ।
प्रणाम प्रणाम प्रणाम।
प्राणनाथ माइती वृद्धाश्रमका श्रीमद् वित्त कथा पाठ पारायणका अध्यक्ष हुनुहुन्छ चित्रबहादुर दुलालज्यू, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि आज 26औं दिन भइसक्यो कार्यक्रम सुरु भएको, 6 गते गएर फेरि सकिन्छ। यो कार्यक्रम गरिरहँदाखेरि आर्थिक यो समस्या पनि धेरै भयो होलान्, कसरी मिलाइरहनु भएको छ?
त्यति समस्या भएको जस्तो महसुस भएन हामीलाई। किन भन्दा आजभन्दा अगाडि जति चाहिँ अब हामीले यो वित्त कथा लागेको थियौँ, त्योभन्दा हामीलाई यो साल धेरै उत्साहजनकसँग चाहिँ नि अब सुन्दर साथीहरू जम्मा हुनुभयो, मास जम्मा हुनुभयो, धेरैले सहयोग गर्नुभयो। हामीलाई त्यति गाह्रो भएको अनुभव भएन, छैन।
भएको छैन।
हजुर
योभन्दा अगाडि पनि यहाँ वित्त कथा पाठ पारायण हुन्थ्यो नि होइन?
हजुर, सधैँ हुन्थ्यो।
सधैँ हुन्थ्यो, गएको सालहरूमा पनि हुन्थ्यो।
हजुर हजुर, हुन्थ्यो हुन्थ्यो। हजुर।
अनि कति जति आमा बुवाहरू भक्तजनहरू चाहिँ यहाँ आउनुभयो, केही गणना गर्नुभएको छ?
ए अब करिब करिब अनुमानित चाहिँ कहिलेकाहीँ त तपाईँको 200 जति पनि हुन्छन्, 200भन्दा बढी नै हुन्छन् र 150 200भन्दा कम चाहिँ एक दिन पनि भएको जस्तो लागेको छैन।
हो, भनेपछि हजुरहरू पूर्ण रूपमा खुसी हुनुहुन्छ आमा बुवाहरू आउनु भएकोले।
हजुर हजुर, हामी एकदम खुसी छौँ।
अनि यहाँ तपाईँ यहीँको हुनुहुन्छ, पनौतीकै हुनुहुन्छ?
हजुर, म पनौती हो, यहाँ कपालकोटे 7 नम्बर वडा।
ए, 7 नम्बर वडामा हुनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँ कुन समयदेखि कहिलेदेखि लागि पर्नु भएको?
म यहाँ 70 सालमा बसेँ आएँ। यहाँ बसेँ आएदेखि म यहाँ समितिमा पनि रहेको छु, मूल समितिको सदस्य छु र सहयोग गरेँ मैले यहाँ 70 सालदेखि नै सहयोग गर्दै आउँदैछु।
हजुर, 70 भनेपछि 76, 6 वर्ष भइसक्यो समाजसेवामा लागिरहनु भएको छ। यतिखेर भने हामी यस्ता अर्का समाजसेवी व्यक्तित्व, युवा व्यक्तित्व जसले समाजसेवामा लागेर धेरै आनन्दित महसुस गरिरहनु भएको छ र मन्द मुस्कानको साथमा आउनु भएको छ। निकै श्री कृष्णजी श्री कृष्णजी श्री राधाजी भनेर टी सर्ट पनि लाउनु भएको छ राधाकृष्णकै। यतिखेर भने म माइती वृद्धाश्रमका कार्यवाहक अध्यक्ष हुनुहुन्छ चुडामणि दाहालज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम यात्रामा यहाँलाई।
हजुर धन्यवाद।
अब हजुरलाई यात्रामा यतिखेर मैले स्वागत गरिरहँदा सोध्न मन लाग्यो, यो एक महिनासम्म हुने वित्त पाठ पारायणमा गुरुले कस्ता कस्ता कथा सुनाउनु भयो अनि आमा बुवाले कस्तो प्रतिक्रिया दिनुहुन्छ यहाँलाई?
हजुर, यो गुरुले चाहिँ हाम्रो यो जुन कल्चर, हाम्रो चाहिँ संस्कृति अनुसारको उहाँले चाहिँ कृष्णको कथा वा यस्तो हुन्छ, हामीलाई चाहिँ यो बाटो लाग्नुपर्छ, यो बाटो लाग्दा सही छ, राम्रो राम्रो कार्य राम्रो सफल हुन्छ भनेर उहाँले बताउनु भएको छ। एकदम राम्रो पनि लाग्यो मलाई चाहिँ, धेरै खुसी पनि लागेको छ यो कार्य।
भनेपछि गुरुको तपाईँले मनदेखि तारिफ गरिरहनु भएको छ।
हजुर, मनदेखि भित्री आत्मादेखि नै मैले यो आश्रमको नै धेरै चाहिँ तारिफ गरेर केही न केही यसको केही न केही राम्रो होस् भन्ने भावनाले काम गरिरहेको छु।
यहाँको मूल समितिमा हजुर पनि हुनुहुन्छ?
हजुर, म चाहिँ मूल समितिमा छु,
मूल समितिमा कुन पदमा हुनुहुन्छ?
म उपाध्यक्ष छु।
कति वर्षदेखि तपाईँ यहाँ संलग्न हुनुहुन्छ?
म यो जुन 12 वर्षे मेला थियो हाम्रो चाहिँ 66 सालमा, 66 साल माघदेखि नै म त्यो बेलादेखि नै म यो भित्रको समितिमा छु। त्यो बेलादेखि मैले यहाँको लागि चाहिँ केही गर्नुपर्छ भन्ने भावनाले लागिरहेको छु।
भनेपछि 66 सालमा लागेको मकर मेलाबाट सुरु भएको हो यो?
हजुर, मकर मेलादेखि।
अनि मकर मेलामा सुरुवात गर्ने बेलामा मकर मेलामा त एक महिनासम्म मेला लाग्ने होइन, हामीले पृष्ठभूमिमा देखाइएको त्रिवेणी धाम मै मेला लाग्ने, त्यो बेलामा तपाईँहरूले यस्तै पाठ पारायण गर्नुभएको थियो?
हजुर हजुर, हामीले योभन्दा पनि ठुलो गरेका थियौँ। हामीले 108 भागवत लगाएका थियौँ यहाँ, अनि एकदम विशाल थियो हाम्रो चाहिँ मण्डल पनि यो एकदम ठुलो, हामीले चाहिँ एकदम चाहिँ राम्रो एकदम व्यवस्थित तालले गरेका थियौँ। अब त्यो चाहिँ अब फेरि अब एक वर्ष दुई वर्षपछि हामी त्यो मेलामा हामी फेरि त्यस्तै गरी कार्यक्रम गर्छौँ।
त्यो बेलामा आम्दानीको स्रोत बढाउनको लागि गर्नुभएको थियो अथवा के को लागि गर्नुभएको थियो?
हजुर, हामीले चाहिँ यो यही हाम्रो चाहिँ हाम्रो यो अब 5-7 जना 10 जनाको भनौँ, यो चाहिँ हाम्रो चाहिँ एउटा केही न केही वृद्धाश्रम खोल्नुपर्छ, बा आमालाई केही सेवा दिनुपर्छ, उहाँहरूको पिर मर्कालाई हामीले बुझिदिनुपर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ भागवत लाउने, अनि त्यसबाट रहेको पैसा जति उब्जेको पैसा छ त्यसबाट चाहिँ हामी एउटा भवन बनाएर हामी चाहिँ सानोबाट पनि चाहिँ सेवा गर्छौँ भनेर हामीले सुरुवात गरेका हौँ। जुन सुरुवात गरियो अहिलेसम्म हामी सफलै भएर राम्रो काम गरिरहेका छौँ अहिलेसम्मको लागि।
अनि अहिले हजुर कार्यवाहक अध्यक्ष हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू चाहिँ अमेरिका जाने यात्राको कारणले गरेर होइन, उहाँ आइसक्नु भएको छ, अझ पनि तपाईँ कार्यवाहकमै हुनुहुन्छ?
हजुर हो। अब उहाँ फेरि बाहिर अमेरिका जाँदै हुनुहुन्छ, अमेरिका जाने कुरो हुनाले अब चाहिँ फेरि फेरि फेरबदल किन गर्नु भन्ने कुरो भएर अनि समितिको निर्णय अनुसार म त्यही पदमा रहिरहेको छु।
ए हो र, ल हजुरलाई बधाई छ, सफल कार्यकालको शुभकामना पनि हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद, धन्यवाद। यो हाम्रो चाहिँ यात्रा कार्यक्रमको पनि सफल होस्, हाम्रो आश्रमको पनि सफल होस्। यात्रा कार्यक्रमले चाहिँ हाम्रो यो देश विदेश जाँदा हुन्छ, यो नेपालभरि पनि हाम्रो चाहिँ यो आश्रमको बारेमा केही न केही हामीलाई चाहिँ राम्रो यात्रा दियो सफल होस् भन्ने कामना गर्दछु।
अनि यात्रा हेरेर बस्ने सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो संस्थालाई, यो आश्रमलाई सहयोग गर्न चाहनेहरूलाई सहयोग कुन कुन विषयमा सहयोग भयो भने राम्रो हुन्छ भन्नुहुन्छ?
हजुर, हामीलाई चाहिँ अब यहाँ पालन तालनकै लागि हामीलाई अलिक समस्या परिरहेको छ। हाम्रो चाहिँ अब बा आमा हुनुहुन्छ, अब अलिकति त्यस्तै हुनुहुन्छ, उहाँको लागि चाहिँ अलिकति खानपानको लागि वा भवनको लागि पनि हामीलाई चाहिँ केही न केही अलिकति रकमको अभाव भइरहेछ। भवन बनाउनु पर्ने अवस्था छ हामी कहाँ। यो विषयमा चाहिँ हजुरहरूले कहाँबाट कताबाट हुन्छ वा हाम्रो यहाँ यो सुनिरहनु हुने जो हुनुहुन्छ उहाँहरूले पनि यसको लागि चाहिँ केही न केही सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यतिखेर भने हामी माइती वृद्धाश्रमका सक्रिय महिला हुनुहुन्छ, म यसरी भन्न चाहेँ, दिदी मन्द मुस्कानमा हुनुहुन्छ, वितक पाठ पारायणको कोषाध्यक्ष र मूल समितिका सचिव हुनुहुन्छ निर्मला दाहालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद शर्मिला बहिनीलाई।
अनि यहाँ कतिजना दिदीबहिनी हुनुहुन्छ तपाईँहरू?
मेरो 4 जना।
तपाईँको भन्दा पनि यहाँ चाहिँ कमिटीमा कतिजना हुनुहुन्छ भनेको
मेरो कमिटीमा हामी छन चाहिँ 2 जना छौँ महिला होइन। उहाँ चाहिँ अब यहाँ अहिले सहमतिमा जे होस् यहाँ उपस्थित हुनुभएको छैन। अहिले चाहिँ यो कार्यक्रममा चाहिँ महिलामा यो वित्त कार्यक्रम सञ्चालनमा चाहिँ म मात्रै हजुर यो कमिटीबाट।
समावेश हुनुभएको छ। अनि यो वितक पाठ पारायणको चाहिँ तपाईँ कोषाध्यक्ष हुनुहुँदो रहेछ, खर्चहरू कति उठिरहेका छन्, अहिलेसम्म घाटामा छ कि नाफामा छ भनिदिनुहोस् न।
अहिलेसम्म हामी यो जुन वित्त सञ्चालन भएको हाम्रो आज 26औं दिन भयो होइन। यसमा अब बिचबिचमा खर्चहरू त भइ नै हाल्छ, सञ्चालनको लागि केही न केही खर्च हामीले गरिरहनु परेको छ, गरेका पनि छौँ र हामी अहिले घाटामा चाहिँ छैनौँ।
राम्रै भइरहेछ, सबै आउने भक्तजनहरूले सहयोग गरिरहनु भएको छ।
गरिरहनु भएको छ, धेरै धेरै सहयोग गर्नुभएको छ।
कतिसम्म बढीमा कतिसम्म अहिले सेवा गरिरहनु भएको छ, यहाँ सहयोग गरिरहनु भएको छ?
अहिले यो वित्त सञ्चालनको लागि चाहिँ यहाँ आरती पालो लिएर आउने अथवा कुनै भनौँ न यहाँको कथा सुन्ने, प्रवचन सुन्ने हिसाबले आउनुहुने सुन्दर साथहरूले अब 10,000सम्म चाहिँ सहयोग प्रदान गर्नुभएको छ।
देश तथा विदेशबाट कार्यक्रम यात्रा हेरेर बस्ने तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म भनिरहेको छु सक्दो सहयोग गरिदिनु होला र तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो यात्रा कार्यक्रमको सम्पर्क नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले सिधै पनौती काभ्रेमा रहेको त्रिवेणी धामसँगै रहेको यो वृद्धाश्रममा आएरै पनि सहयोग गर्न सक्नुहुन्छ, म यो भनिरहेको छु। र यतिखेर म दिदीलाई सोध्न चाहन्छु, हामी अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको निकै अन्त्यमा आइरहँदाखेरि यो आश्रमलाई सहयोग गर्ने चाहने सहयोगी दाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, हामीले यहाँ वृद्धहरू जुन अपहेलित र बेसहारा वृद्धहरूलाई हामीले यहाँ लालन पालन गरिरहेका छौँ। जुन लालन पालनको लागि हामीलाई हरेक कुराको समस्या हुँदो रहेछ। उहाँहरू जब वृद्ध हुँदै जानुहुन्छ त्यसपछि रोगले पनि च्याप्दै जाने समस्या हुँदो रहेछ र उहाँहरूलाई हामीलाई सबभन्दा बढी चाहिँ उपचार खर्चहरूको लागि चाहिँ हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि म अपेक्षा राख्दछु। र यहाँ लालन पालन र जुन यो भवन हाम्रो जुन निर्माणाधीन भवनै भन्नुपर्छ हामीले र यहाँ जुनसुकै तौरबाट पनि यहाँ धेरै व्यवस्थापनहरू गर्न हामीले बाँकी छ, जुन व्यवस्थापनलाई हजुरहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने पनि म आशा राख्दछु।
धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी यतिखेर माइती बृद्धाश्रम पनौती काभ्रेमा रहिरहँदाखेरि यो कार्यक्रमसम्म यहाँ आउनको लागि हामीलाई सहायता गर्नुहुने रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक मच्छेश्वर सापकोटाज्यू र यसै गरी गायिका सरस्वती सापकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कारणले हामी यहाँसम्म आएका छौँ। यात्रा टिमलाई उहाँले धेरै अगाडि जानकारी गराउनु भयो, तपाईँहरू जानुपर्छ है भनेर हामीले आजको समय मिलायौँ र आज आयौँ। उहाँहरू पनि प्रमुख अतिथिको भूमिकामा आज रहनुभयो। निकै हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ, निकै रमाइलो पनि भयो। र यतिखेर भने हाम्रो साथमा वृद्धाश्रमका महासचिव रामकृष्ण काफ्लेज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
उमेरले सबैभन्दा कान्छो चाहिँ तपाईँ नै हुनुहुन्छ कि क्या हो समितिमा?
मलाई पनि त्यस्तै लाग्छ। हजुर, कान्छै छु, म सिक्दैछु बुवाहरूको दिदी भाउजूहरूको सङ्गत लाएर। मैले अरूभन्दा नि बुवा मम्मीहरूको स्याहार सुसारमा बुवाहरूले गरेको हेरेर र उहाँहरूको व्यवहारलाई हेरेर र बुवा मम्मीहरूको व्यवहारलाई बुझेर मैले यसमा म यो सेवामा कसरी लाग्न सक्छु भन्ने प्रेरणाले मैले यसरी अगाडि बढ्दैछु, म सिक्दैछु।
सानै उमेरमा तपाईँ भर्खरको केटो होइन, भर्खरको उरन्ठेउलो केटो अझै होइन र, उरन्ठेउलो केटोहरू पुरा घुम्दै घुम्दै हिँड्ने बेलामा तपाईँ यहाँ सेवामा हुनुहुन्छ। सेवा बाहेक अरू काम के गर्नुहुन्छ तपाईँ?
मेरो आफ्नो छुट्टै व्यवसाय छ। म बिहानको काममा दुध कलेक्सनमा मैले गाउँमा दुध कलेक्सन गरेको छु र दिउँसोको काम मेरो आफ्नो छुट्टै अब एउटा गाडी भेहिकल सम्बन्धी गाडी सम्बन्धी छ र व्यवसाय त्यो अनुसार गर्दैछु। र यसरी बचेको समयलाई मैले यही बुवा आमाको सेवा र मलाई यो अरूभन्दा पनि यो माइती बृद्धाश्रम जुन हामीले बुवाहरूको साथ र सहयोग र म आफू बच्चादेखि सिक्नको लागि पनि यो ठाउँमा आएर म अगाडि लागेको छु। तर यो ठाउँमा आउँदाखेरि मलाई भित्रैबाट आनन्द महसुस हुन्छ। मलाई भित्रबाट नै बुवा मम्मीप्रति आएर यहाँ अरू समय अन्त बाहिर खर्च गर्नुभन्दा यो ठाउँमा आएर बुवा मम्मीसँग बुढा बुवा मम्मीसँग बस्दाखेरि मलाई भित्रबाट आनन्द प्राप्त, उहाँहरूसँग सल्लाह गरेर उहाँसँग कुरा गरेर बस्दाखेरि म धेरै नै आनन्दको अनुभूति गर्छु। त्यसले गर्दा मलाई यो ठाउँमा भित्रैबाट माया पलाएको छ। मलाई भित्र आत्मैदेखि नै एकदमै आत्माबाट मैले सन्तुष्टि प्राप्त गर्छु यो ठाउँमा आएपछि।
भित्री आत्माको शान्तिको लागि तपाईँ यहाँ आउनुहुन्छ। कति साल भयो यहाँ आउनुभयो?
म आएको यो मेरो पहिलो कार्यकालै हो। त्यसरी म हजुर सिक्दैछु।
पहिलो कार्यकाल सिक्दै हुनुहुन्छ। र अब तपाईँलाई म भन्न चाहेँ यहाँ चाहिँ कुन कुन जिल्लाबाट आमा बुवाहरू आउनु भएको छ कि काभ्रेकै मात्र हुनुहुन्छ?
होइन, यहाँबाट हाम्रो छिमेकी जिल्लादेखि अलिक परका जिल्लाहरू धादिङ, हाम्रो ठोकर्पा, अनिखेरि ठोकरका गाउँहरू धेरै धेरै विकट गाउँहरूबाट पनि बुवा मम्मीहरू आउनुभएको छ। धेरै पर हाम्रो सिन्धुलीसम्मका हुनुहुन्छ यहाँ, उहाँहरूदेखि आउनुभएको छ र वरपरका धेरै नै जिल्लाबाट आउनुभएको छ।
बुवा आमाले के भन्नुहुन्छ? तपाईँले यसो बुझ्नुहुन्छ होला नि त, यहाँ स्याहार गर्ने अरू के छ, काम गर्ने अरूहरू पनि हुनुहुन्छ? स्याहार गर्नको लागि बस्नुभएको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ? आमा बुवाको सेवाको लागि बस्नुभएको?
जुन बुवा आमाको स्याहारकै लागि भनेर छुट्टै त हामीसँग फन्ड छैन, त्यो कारणले गर्दाखेरि हामीले राख्न सकेका छैनौँ। सो छुट्टै नै उहाँहरूको सेवा र छुट्टै भन्नको लागि। तर पनि एउटा उहाँहरू चाहिँ खाना पकाएर हामीले उहाँ पनि एउटा त्यस्तै वृद्ध वृद्धाकै रूपमा हुनुहुन्छ। उहाँको घरमा एउटा मेरै भनौँ न म नि काफ्ले पनि, उहाँ नि काफ्ले नै हुनुहुन्छ। मेरो अङ्कल आन्टी हुनुहुन्छ नाताले। उहाँहरूको पनि एउटा भाइ थियो। भाइ चाहिँ यो 66-67 सालतिरै सुसाइड गर्यो उसले। त्यसपछिबाट उहाँहरू एकल भयो, उहाँहरू अब कुनै सहारा बिन हुनुभएको कारणले गर्दा उहाँहरू यही आश्रममा आएर बस्नुभएको छ र उहाँहरू चाहिँ अलिकति एजको कारणले अलिक कम हुनुभएको कारणले गर्दा हामी यो ठाउँमा सेवा गरेर बस्छौँ, वृद्ध वृद्धाको लागि सेवा गरेर बस्छौँ भन्ने उहाँको धारणा भएको कारणले गर्दाखेरि त्यसरी बुवा मम्मी उहाँ अङ्कल आन्टीले यो ठाउँमा सेवा दिइराख्नु भएको छ। उहाँहरूकोले कुनै पनि पारिश्रमिक चाहिँ लिनुभएको छैन।
उहाँहरू काभ्रेकै हुनुहुन्छ?
काभ्रेकै यही ठाउँको पनौती वडा नम्बर 4 को हुनुहुन्छ उहाँहरू।
ए,
उहाँहरूको स्थायी बसोबास चाहिँ यहाँ उहाँ 4 नम्बरमा छ र उहाँहरूले हामीलाई कुनै पनि यहाँबाट कुनै पनि हामीलाई चाहिँदैन, पारिश्रमिक कुनै पनि चाहिँदैन, हामी यहाँ जहिलेसम्म रहन्छौँ बुढा वृद्धहरूको सेवा गरेर रहन्छौँ भनेर उहाँहरूले मनसाय व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरू नै यो ठाउँमा सेवा गर्न भनौँ कि कसरी हुन्छ उहाँहरू नै रहनुभएको छ, लागिरह परिरहनु भएको छ।
लागि परिरहनु भएको छ। र यो वृद्धाश्रमलाई सहयोग गरियोस् भनेर कहाँ कहाँ यहाँहरूले प्रस्तावना पत्र पठाउनु भएको छ?
हामीले हाम्रो भनौँ न हाम्रो उस स्थानीय निकायदेखि हामीले माथिल्लो स्तरको बालबालिका तथा सेवा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट हामीलाई धेरै धेरै सहयोग आएको छ पहिला पनि, अहिले पनि हामीलाई अहिले विभागहरू छुट्टिएको छ, तैपनि बालबालिका तथा महिलाहरूको छुट्टिएको छ क्यारे। त्यो अनुसार अहिले हामी सबै ठाउँमा स्थानीय निकाय पहिला हामीले खोज्ने भनेको योभन्दा अगाडि कहाँ कहाँबाट सहयोग आएको ती हातहरूलाई हामीले पहिल्याउँदैछौँ र त्यसरी अगाडि गइरहेका छौँ। र अहिले अब सबै सुविधा सम्पन्न र अधिकार प्राप्त स्थानीय निकाय भएको कारणले गर्दा स्थानीय निकायलाई नै हामीलाई नै घचघचाउन अगाडि बढिरहेका छौँ।
अहिलेसम्म चाहिँ पनौती नगरपालिकाबाट चाहिँ के कस्तो सहयोग भइरहेको छ यहाँ?
हाम्रो यस स्थानीय नगरपालिका स्थानीय सरकार भनौँ, हाम्रो नगरपालिकाबाट चाहिँ हामीलाई आर्थिक सेवा भन्दा नि उहाँहरूबाट सद्भाव चाहिँ एकदम प्रकट भइरहेको छ। सहयोग त हामीलाई एकचोटि दिनुहुन्छ सकिन्छ, तर सद्भाव भनेको सधैँभरि रहन्छ। हामीलाई सहयोग त जुनसुकै बेला हामीलाई अप्ठ्यारो परेको बेला सहयोग गर्ने उहाँहरू नै हो। हामीलाई हाम्रो अहिले ऊ हुनुहुन्छ, बिउने पानी बुवा हुनुहुन्छ। उहाँहरूबाट हामी बिचबिचमा आएर यस वृद्धाश्रममा बिचबिचमा आएर वृद्ध वृद्धाहरूको अवस्था के छ, वृद्ध वृद्धाहरूको अवस्था के छ, अनि यसरी कार्यगत शैलीमा यो वर्षमा 5 लाख बराबरको सहयोग गर्छु भनेर वचनबद्धता दिनुभएको छ। र दैनिक कार्यको लागि, दैनिक भान्सा चलाउनको लागि उहाँले प्रति महिना तीन सिलिन्डर ग्यास हामीलाई पठाइराख्नु भएको छ।
कार्यक्रम यात्रा भाग 5 मा रहिरहँदाखेरि आज हामीले माइती बृद्धाश्रम पनौती 9 काभ्रेबाट यो कार्यक्रमलाई सुरुवात गरेर अन्त्य गर्ने तर्खर गरिरहेका छौँ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र सिधै तपाईँ काभ्रेको पनौतीमा रहेको त्रिवेणी धामको ठ्याक्कै पारिपट्टि रहेको यो वृद्धाश्रममा सिधै आएर पनि सहयोग गर्न सक्नुहुन्छ। आर्थिक, सामाजिक, नैतिक, भौतिक के के सक्नुहुन्छ, आफूले सकेको सहयोग गर्नुहोस्। आर्थिक सहयोग मात्र सम्पूर्ण सहयोग होइन, यो भन्न चाहेँ। र कार्यक्रम यात्राको क्रममा हामी कहाँ कहाँ पुग्छौँ, धेरै ठाउँमा पुग्नको लागि हाम्रो यात्रा तय भएको छ। आजको यात्रा तय गर्नको लागि हामीलाई प्रेरणा दिनुहुने, सल्लाह सुझाव दिनुहुने रेडियो नेपालका विशिष्ट श्रेणीका लोकगायक र आजको कार्यक्रमको प्रमुख अतिथि मच्छेश्वर सापकोटाज्यू र गायिका सरस्वती सापकोटाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र वृद्धाश्रमको सफलताको शुभकामना, आमा बुवा यहाँ जो बस्नु भएको छ र सञ्चालक समिति सम्पूर्ण परिवारको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै गर्दै क्यामेरामा यतिखेर हुनुहुन्छ गायक सङ्गीतकार एरेन्जर दिनेश लामा, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो एडिटिङको पार्ट हेर्ने अशोक रञ्जितलाई पनि म धेरै धेरै धन्यवाद दिँदै दिँदै यतिखेर भने हाम्रो सिङ्गो यात्रा टिम आजको यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार, प्रणाम।